नमस्ते हजुरहरू सबैलाई स्वागत छ। आज हजुरहरूको लागि मैले नयाँ कुरा लिएर आएको छु। 2081 साल असोज 17 गते घटस्थापनाको दिनमा हजुरहरूलाई मैले दशैँ आयो भनेर लिएर आएको छु र यसमा कस्तो कुराहरू याद गर्नुपर्छ त भन्दा हाम्रा हातमा भएका औँलाहरूलाई हामीले याद गर्न सक्छौँ यो दशैंको बेलामा। त्यसैले हामी हेर्दै जाउँ, दशैँ आयो भनेपछि चङ्गा याद आयो कि आएन, अनि टिकी याद आयो कि आएन, टिका लगाएको भने हामीले यो औँलालाई पनि दशैँ आयो भन्दा याद गर्नुपर्ने हुन्छ। दशैँ आयो भन्ने यो औँलाको नाम चाहिँ कान्छी औँला हो। यो औँलाले दशैँ आयो भन्छ। त्यसै गरी खाउँला पिउँला भन्ने मिठो मिठो खानेकुराहरू खाउँला र पिउँला मिठा मिठा कुराहरू भन्ने औँला चाहिँ यो औँला हो। खाउँला पिउँला भन्ने औँला हाम्रो साइली औँला हो। हामी यसलाई साइली औँला भनेर चिन्छौँ। त्यसै गरी कहाँ पाउला भनेर भन्ने औँला चाहिँ खोज्दा खोज्दै कुन औँला भेटियो त हेर्नुहोस् त, कहाँ पाउला भन्ने औँला चाहिँ माझी औँला भनेर हामी चिन्दछौँ। यो माझी औँलालाई हामी कहाँ पाउला भन्ने औँलाको रूपमा चिनौँ र माझी औँलालाई हामीले चिनौँ। त्यसै गरी चोरी ल्याउला भन्ने औँला रहेछ यो, हेर्नु त, चोरी ल्याउला, चोर जसरी चोरेर ल्याउने भन्ने औँला कुन रहेछ त हेर्नुहोस् त, यो चोरी ल्याउला भन्ने औँला, यो औँलाले चाहिँ चोरी ल्याउला भन्दो रहेछ र यो औँलाको नामै त्यसैले चोर औँला राखिएको रहेछ। हामीले चोरी ल्याउला भन्ने औँला चाहिँ चोर औँला चिनिराख्नु पर्ने हुन्छ। धत्तेरी पापी छुट्टै बसौँला भन्ने औँला चाहिँ कुन रहेछ त? हाम्रो धत्तेरी पापी छुट्टै बसौँला भन्ने औँला चाहिँ बुढी औँला, जुन चाहिँ छेउमा हुन्छ। र यो कवितालाई हामी वा यो सम्झिने प्रक्रियालाई एकचोटि सम्पूर्ण रूपमा हेरौँ। दशैँ आयो खाउँला पिउँला, कहाँ पाउला, चोरी ल्याउला, धत्तेरी पापी छुट्टै बसौँला। हेर्नुहोस् त, यो औँलाहरूले के के भन्ने रहेछन्? दशैँ आयो खाउँला पिउँला, कहाँ पाउला, चोरी ल्याउला, धत्तेरी पापी छुट्टै बसौँला। हेर्नुहोस् त, औँलाको बिचमा खाली ठाउँ, यो खाली ठाउँ यो औँलाले चोरेर खानु हुँदैन हामीले भनेर अरू औँलासँग टाढा बसेको छ र हामीलाई कलम समात्नलाई पनि सहयोग गर्छ। त्यसैले सबैले एउटै कुरा सोच्नु भन्दा राम्रो कुरा सोचेर छेउमा बसेर हामीलाई यसले सहयोग गर्छ। यसरी हामीले औँलाका नामहरू पनि चिन्यौँ र दशैंको घटस्थापनाको दिन एउटा सानो हामीले सिक्नै पर्ने कुरालाई याद गर्यौँ। यसै गरी हामी नयाँ कुराहरू पनि सिक्दै जान्छौँ। आजको लागि बिदा माग्छु। धन्यवाद।